गाडी हिँड्ने होइन, झुलुङ्गै मात्रै।
झोलुङ्गे नै भयो भने हामीलाई हुन्छ। गाडी किन चाहियो होइन, केटाकेटी यसो सुविधाको लागि स्कुल जानु धेरै गाह्रो छ हाम्रो केटाकेटी, हाम्रै नानीहरू पनि जान्छ निकेतन पढ्छ।
हजुर,
अनि अब यसरी पानी पर्दा चाहिँ हामीलाई अब घरमा पिर हुन्छ, हामीलाई लिनु आउनुपर्छ। अब बाटोघाटोमा होइन, खोला नार्नु सकिँदैन ठुलो पानी परेपछि।
ओ भैरव दाई जानुभयो।
यस्तो अवस्था छ दर्शक
यस्तो अवस्थामा छ हेर्नु त है, हामी यस्तो तरिकाले हाँस्नु त नहुने हो। कस्तो भइरहेछ आज?
के रमाइलो भयो। आदिवासीलाई मूल बाटोले खोज्छ भनेको पत्यानेको पर्सुले आदिवासी अन्ततगत मूल बाटोले खोज्यो होइन त, होइन?
हो हो हो। सबैजनालाई फेरि पनि मैले एउटा नयाँ अपडेट देखाउन चाहेँ। यहाँको यो धरान 4 र 5 को सिमानामा रहेको यो एउटा पुल छ। यो पुलमा धरान 4 र 5 का अध्यक्ष दुई बिच मिलेर यो पुलबाट टेम्पूसम्म आउने माध्यम बनाउन खोज्नु भएको थियो, तर सकेन। त्यसैको ठ्याक्कै यो साइडमा यसरी यहाँनिर भारी वर्षाको कारणले गर्दाखेरि यतिखेर यहाँनिर बाढीले झरेर यो बाटोलाई अवरोध बनाइरहेको छ र यहाँनिर धेरै बाटोमा यो बाढी झरेर पहिरो झरेर पुरिएको अवस्थाले बाटो एकदमै कोच्याप्रो र साँघुरो भइरहेको छ। पैदल हिँड्न पनि थोरै बाटो कोट्याएर यसरी उहाँहरू हिँडिरहनु भएको छ। म बाइकैबाट मैले तपाईँहरूलाई दुःख सुख यहाँको अपडेटहरू गराउन चाहेँ र यति बेला चाहिँ म खारखोलामा के भयो, पछिल्लो अवस्था कस्तो छ भन्ने बारे पनि म देखाउन तपाईँहरूलाई खारखोलातर्फ म लम्किँदैछु। म यो खारखोलामा छु। यो हिजो अस्ति भर्खरै मात्रै यो यतिखेर चाहिँ श्रमदान गरिएको धरान 4 का अध्यक्षज्यूकै आह्वानमा गरिएको यो म्याक्स टिमद्वारा गरिएको श्रमदान थियो। आज यो फेरि पनि यहाँ पुरै यहाँसम्म चर्किएको अवस्था छ। देख्न सक्नुहुन्छ यहाँनिर यसरी चर्किरहेको छ। यहाँ निकै ठुलो भीषण बाढी छ। यहाँनिर स्थानीयहरू हिँड्नको लागि सानो गोरेटो बनाएर यसरी हिँड्नुभएको छ। यो एकदमै गाह्रो अवस्थामा छ, जीर्ण अवस्थामा छ, ताकि यो चाहिँ पारिपट्टि जान पनि एकदमै कठिन छ। देख्न सक्नुहुन्छ यो यसरी झरेर सबै पहिरोहरू गएर तहस नहस पारिएको छ। यसको ठ्याक्क पारिपट्टि पनि देख्न सक्नुहुन्छ, त्यो पारी पनि तपाईँको यसरी यहाँनिर चाहिँ पहिरो गइरहेको छ त्यो पारी साइडमा पनि। र यो साइडमा मैले धेरै तपाईँलाई देखाउने कोसिस गरेँ। अझै म परबाट देखाउने जमर्कोमा छु। यति बेला यहाँनिर यो अहिलेका यहाँनिर मुक्तिलावासीहरूलाई एकदमै गाह्रो कठिन अवस्था परिरहेको छ। यति बेला देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई अझै यो यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो सानो रहेको यो गोरेटो चाहिँ यसरी हिँड्नुपर्छ। यहाँ बाटै छैन क्या। यहाँ स्थानीयवासीहरू यसरी ज्यानको जोखिम मोलेर सबै यहाँ हेर्नु यसरी पहिरो गएर यस्तो भइरहेछ। खोलाले त अझै खोल्ने क्रममा छ। यो बाटो यहाँ ओरसम्म थियो, अहिले परसम्म छ, देख्न सक्नुहुन्छ। यो मैले तपाईँहरूलाई सरसर्ती तपाईँहरूलाई म देखाउने जमर्कोमा छु। यति बेला यहाँ देख्न सक्नुहुन्छ, यहाँ माथिबाट यसरी बाढी पहिरो आइरहेको छ। ऊ झन्डै म ढलेँ। यता यस्तो अवस्थामा छ, देख्न सक्नुहुन्छ। यहाँनिर अहिले देख्न सक्नुहुन्छ यहाँनिर यस्तो अवस्थामा छ। यहाँनिर बाढी पहिरोले धेरै क्षति बनाइरहेको छ स्थानीयवासीहरूलाई, मुक्तिलावासी, सुमनटारवासीहरूलाई। यतिखेर उहाँहरूलाई यहाँ चाहिँ अलिकति गाह्रो र कठिन अवस्थामा छ। देखिहाल्नुभयो तपाईँहरूले यहाँनिर यति धेरै बेहाल अवस्था देख्न सक्नुहुन्छ। यहाँनिर यस्तो तरिकाले यहाँनिर गइरहेछ। मैले पनि यतिखेर मलाई पनि यो कतिखेर पहिरोले झरेर किच्छ भन्ने त्यो भन्न सकिनँ, किन भन्दाखेरि यहाँनिर एकदमै धेरै जोखिम छ। यो बाटो मान्छेहरू हिँड्नु पनि भएको रहेछ, कसरी जानुभयो त्यो त भन्न सक्दिनँ, किनभने यहाँनिर गाह्रो छ। पहिरो कतिखेर झर्छ, बाढीले तल खोल्नै पर्दैन। योनिर पहिरो झर्नको लागि एकदमै कठिन छ। सिधै तरिकाले माथिबाट बगेर झर्छ यो पहिरो। मैले तपाईँहरूलाई सरसर्ती रूपमा यहाँनिर देखाइरहेको छु। यस्तो अवस्था छ यो खोलाको, एकदमै जीर्ण अवस्थामा छ। के यो स्थानीय सरकार, प्रदेश सरकारले केन्द्रबाट हेरिनुपर्ने यसलाई जुन तरिकाले यसको मापदण्ड अनुसार यसलाई एउटा प्रदेश सरकार, स्थानीय सरकार, केन्द्रीय सरकार, जुनसुकै सरकारले भए पनि अब यो एउटा नेपालको सुन्दरी धरानको एउटा सुन्दर सुन्दर धरानको एउटा पिछाडिएको क्षेत्र पनि हो यो। यति बेला म चाहिँ त्यो पल्लो साइडबाट भिरबाट पहिरोले बाटो लगिसकेको छ। त्यस भएर त्यो साइडबाट जान नसक्ने स्थिति भए पछाडि म फेरि पनि तपाईँहरूलाई त्यसको अपडेट गराउनको लागि म यो बाटो, यो चाहिँ यहाँ स्थानीयवासीहरू बाढी पहिरोले क्षति गर्दा खोला सानै हुँदाखेरि टाढो जानुहुन्छ। खोला ठुलो हुँदाखेरि त यो बाटो जाँदा पनि सायद सकिँदैन, किनभने कि खोला ठाडो छ, बगाउँछ। अहिले यस्तो अवस्थामा छ है यो बाटो, अझै धेरै यो जीर्ण नै छ, यसले केही राहत त मिल्दैन। यो बाटो त खास त बस पक्कै पनि नहुन सक्छ, तर पनि यो चाहिँ आवश्यकता परेपछि, जरुरत परेपछि बाटोलाई बनाउनु पर्छ, किनकि यो बनाइएको बाटो हो, यो कुनै बाटो थिएन। उहाँहरूले यो बनाउनु भएको बाटो होला, पक्कै पनि आफैले यो हिँडेर हिँडेर बनेको बाटो होला। म तपाईँहरूलाई देखाउने कोसिसमा छु, जमर्कोमा छु, हेर्नुहोला। मैले परसम्म गएर म तपाईँहरूलाई यहाँनिर अपडेट गराउने छु। देख्न सक्नुहुन्छ दर्शकबिन, यतिखेर हामी यो रिपोर्टिङको क्रममा छौँ।
मलाई देखाएको हो पर्सुको फेरि
यतिखेर चाहिँ यहाँनिर हामी माथिबाट भिडले गर्दा जानु नसकेको कारणले हामी तलबाट आएको। यतिखेर बाटो हराइ पठाएर हामी तिनैजना चाहिँ यहाँनिर हाम्रो भैरव दाई हुनुहुन्छ, आदरणीय दाजु भनेपछि आज यो हराइबाट जे हुन्छ राम्रैको लागि हुन्छ भनेको यही हो क्या हो?
पर्सुकोसँग आज रहेछ हाम्रो टिनाजी पछाडिहरू त। ल आमामा, त्यो फेरि त्यो पातले केले बोकेको छ माथि टाउकोमा?
ओ उता हाम्रो टिना भाउजू आउँदै हुनुहुन्छ। ल ल,
ल
यसरी हामी चाहिँ सङ्घर्ष गर्दैछौँ होइन।
हामी खारखोला जाँदैछौँ। खारखोलाको यो दृश्य देखाउने।
रिपोर्टिङ त्यसै हुँदैन
यस यो चाहिँ निकै राम्रै रहेछ है।
हो, राम्रो रहेछ। ल हामी यसरी झर्दैछौँ होइन, यसरी रिपोर्टिङमा देखाउँदैछौँ।
त्यसले गर्दाखेरि पनि हो।
त्यही हो। अब अहिले दर्शक पनि हामीले चाहिँ यहाँ तपाईँहरूलाई देखाउने कोसिस त गऱ्यौँ होइन, गाह्रो छ।
क्यामेरा हटाइहाल्नु त तपाईँहरूले।
हाम्रो आदरणीय दाजु भएर पनि लडिहाल्नुभयो, म धेरैचोटि लडिसकेँ, किनकि बाटो पनि चिप्लो छ, जङ्गलमा चप्पल लगाइएको छौँ है, अनि सो त्यही भएर पनि चिप्लो भएकोलाई फाइनली हामी तपाईँहरूको लागि, तपाईँहरूको प्रतीक्षाको पर्खाइ पछाडि हामी फेरि पनि यो खोलामा झरिसकेको छौँ। देख्न सक्नुहुन्छ यस्तो तरिकाले बगिरहेको छ यो खोलाहरू। देख्न सक्नुहुन्छ यतिखेर तपाईँहरूले यहाँनिर हामी साह्रै दुःख र मेहनत गरेर यतिखेर हामी त्यो खार खोलाले गरेको क्षति र पछिल्लो समयमा बाढी पहिरोले कति क्षति गर्यो, कहाँ कहाँ पहिरो गयो, के छ योको अवस्था भन्ने हामी रेगुलर अपडेटको लागि तपाईँहरूलाई हामीले यो भिडियोहरू पेस गरिरहेका छौँ। र यतिखेर माथिको बाटो छ यो, यहाँ माथि तपाईँहरूले देखिराख्नु भएको होला, यो साइडमा, यो साइडबाट पनि खोलाले खोल्ने क्रममा छ यतिखेर। र मैले सरसर्ती देखाउनु पर्दाखेरि यहाँनिर पानीको पाइपहरू पनि यतिखेर यो भिर पहिरोले चुटाएर तहस नहस बनाएको छ। यतिखेर यो खानेपानीको सबै पाइपहरू पनि अव्यवस्थित पारिदिएको छ। यो सबै बाढी, यो सबै प्राकृतिक प्रकोपले गर्दा हो। किन भन्दाखेरि अहिले धेरै ठाउँमा बाढी पहिरोले क्षति पुर्याएर कतिजनाको ज्यान पनि जोखिममा छ, कतिजनाले ज्यान पनि गुमाइसक्नु भएको छ। यो अगाडि तपाईँले ठ्याक्कै देख्नुभएको यो सिमल हो। यो सिमलको रुख चाहिँ तपाईँको अस्ति पनि मैले देखाएको थिएँ, यो 5मा थियो, 4मा आएको छ। र यतिखेर ठ्याक्कै त्यो पारीको डाँडा, यो दृश्य भनेको हिजो अस्ति भर्खरै श्रमदानबाट बनाइएको बाटो थियो। अहिले त्यो बाटो रहेन, किनभने पहिरोले यतिखेर त्यसलाई चाहिँ लगिसकेको छ। कुनै बाटो एउटा नक्सा पनि देखिन्न, किन भन्दाखेरि यो बाटोले, पहिरोले यो बाटोलाई हराइसकेको छ। यो मैले देखाइरहेको दृश्य चाहिँ अस्ति भर्खरै श्रमदानले बनाएको थियौँ। यो मुक्तिला सुमनटार यो जोड्ने बाटो थियो। यतिखेर यहाँनिर भारी वर्षाको कारणले गर्दाखेरि यतिखेर ठुलो क्षति पुर्याउन सकिएको छ। यतिखेर धेरै बाटो पनि त्यहाँ देख्न सक्नुहुन्छ, यति धेरै खोलेको छ, यति धेरै खोलेको छ है यो बाटो। यो सम्भावना देखिन्न, यो बाटो फेरि पनि लगाए पनि, जेसिबी लगाए पनि, जे गरे पनि यो बाटो यसलाई चाहिँ जोगाउने सम्भावना खासै देखिएको छैन। देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर बाटोले अलिकति खोलिसकेको छ र अहिले चाहिँ उतापट्टिबाट नबगेर खोला यो साइडबाट बगिरहेको अवस्थामा रहेछ। देख्न सक्नुहुन्छ यो खोला अहिले यसरी बसिरहेको छ। अहिले माथि यो साइडबाट पनि एउटा सानो खोला बगेर आइरहेको छ र माथि स्थानीय बासिन्दाहरू आउँदै हुनुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले यो तलको बाटो यहाँनिर निकै यस्तो बनाइएको छ। हिजो अस्ति मजाले मेहनत गरेर बनाइएको यो खोलिएको यो बाटो थियो। र यतिखेर त्यो श्रमदाताहरूले जसले गर्नुभएको थियो, हाम्रो म्याक्स दाईद्वारा, म्याक्स टिमद्वारा गरिएको श्रमदान थियो। आज उहाँहरूको मेहनत, उहाँहरूले गर्नुभएको केही दिनमै ठुलो भारी वर्षाको कारण यतिखेर यो खोलाले, पहिरोले यहाँको बाटोलाई मेटाइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यो पहिरो जानुको रिजन पनि कतिजना विज्ञ हुनुहुन्छ होला। हामीले यहाँ इन्जिनियर साहबलाई लिएर पनि हामीले देखाएका पनि थियौँ। देख्न सक्नुहुन्छ यो चाहिँ मुनि यस्तो छ, यहाँ तल मुनि सबै कमेरो टाइपको छ। इन्जिनियरिङ हिसाबले यसलाई के भन्छ, कस्तो तरिकाले यसलाई चाहिँ बोलाउँछ त्यो चाहिँ ठ्याक्कै मलाई पनि थाहा भएन होइन। तर पनि मैले यहाँहरूलाई तपाईँहरूलाई देखाउने जमर्कोमा गरेँ, कोसिसमा गरेँ। यतिखेर स्थानीयवासीहरू पनि यतिखेर आउँदै हुनुहुन्छ। हजुर, स्थानीयवासीहरू पनि यतिखेर अवलोकन गर्दै आउँदै हुनुहुन्छ।
दाजुको नाम भनिदिनुहोस् न त।
मेरो आशिष राई हो।
तपाईँ घर चाहिँ?
मेरो घर यहीँ मनुवाटार।
धरान उपमहानगरपालिकाको सुगम नगरको दुर्गम गाउँ सुमनटार मनुवाटार भयो है।
खोलाको आवाजै सुनाएको।
हजुर।
तल्लो बाटो कस्तो छ?
तल्लो बाटो ठिकै छ कि, तर त्यो गोरेटो बाटो मात्रैको सानो।
त्यो गाडी आउने बाटो छ कि छैन तलबाट?
तल्लो बाटो त छ, अहिले खन्दैछ पनि, डोजर लाउँदैछ हो।
चलिरहेको छ भनेपछि अहिले हेर्नु त यो त बिजोग भएछ।
यो त बिजोग छ, अब त्यो त कसरी गर्ने हो अब तपाईँहरू यसरी होइन, तल्लै
हामी पनि यो बाटो त हिँड्दैनौँ कि यो तल्लै बाटो हिँड्छौँ।
ए अहिले चाहिँ कहाँ हिँड्नुभएको?
बाटो हो। अहिले यहाँ परतिर एकछिन त्यो
हाम्रो गाडी हिँडेको आफन्त
ए पारी आफन्त किन्नु भएको?
ए
हजुर
यहाँ बसेर हो।
यो छोटो बाटो हो नि होइन तपाईँहरूलाई?
भनेपछि त
छोटो त बाटो हो, तर यो बाटो
यो धरान जानको लागि छोटो बाटो।
तपाईँहरू यो बाटो सधैँ
छोटो, एकदम छोटो बाटो।
कति घन्टा लाग्छ तपाईँहरूलाई यहाँबाट
हिँड्नुहुन्थ्यो कि अर्कै बाटो
हामी त यो बाटो
यहाँदेखि 45 मिनटमा जस हिँड्नु सक्ने मान्छेलाई
तल्लो बाटो हिँड्नुहुन्छ है?
हामी गाडीबाट चाहिँ
पुग्ने?
भइहाल्छ, मजाले पुग्छ।
साउनेबाट
तर अब
ए साउने बाटो हिँड्नुहुन्छ।
अब त के को सम्भवै छैन। अब हेर्नु नि, माथिबाट हिँड्नु पऱ्यो होइन,
हामी पनि त यही बाटो छ होला भनेर आएको
हजुर
तल हिँड्नु पऱ्यो,
कि
हजुर,
तल पुग्नु पऱ्यो, अब यस्तो उकालो निस्किनु पऱ्यो होइन, त्यो त
छैन।
ए नत्र यसरी गइन्थ्यो है।
45 गइन्थ्यो।
अनि कस्तो लाग्छ तपाईँहरूलाई, नगरपालिका धरान उपमहानगरपालिकाभित्रै छौँ जस्तो लाग्छ कि कस्तो लाग्छ?
अब नगरपालिकाभित्र त छौँ होइन, छौँ चाहिँ अब, तर खोइ हेरिदिएको छैन कि।
हजुर, नगरले
त्यही भन्नु पर्ला नि होइन, कि कस्तो लाग्छ?
बाटो यस्तो भइरहेछ,
म
कमसेकम यसलाई सानो गोरेटो बाटो मात्रै अस्ति खनिएको थियो,
त्यो हिँड्दाखेरि मात्रै पनि अब राम्रै हुन्थ्यो होइन।
तर यो अब त बाटो गोरेटो खन्नु पनि पो गाह्रो छ त है।
गाह्रो
गाह्रो छ नि, अब मासतिर अब दिँदैन, यो माथिबाट झरे झरे गर्छ होइन।
माथिबाट झरेको झरेको
हो हो,
यो खास के भएर यस्तो भयो होला जस्तो लाग्छ तपाईँलाई?
होइन, अब त्यो बाढी पहिरो आयो, त्यो पानी
यो खोला पहिला यस्तो थियो, यति ठुलो थियो है, तर यो हर्दियाको ड्रेनले खतम बनायो।
यो खोला थियो त, थियो बाटोले, त्यो अलिकति गाह्रो भयो।
भनेपछि अलिकति नगरले अथवा सरकारले अलिक हेरिदियोस् भन्ने लाग्छ
त्यो सरकारले हेरिदियो भने त कस्तो राम्रो हुन्थ्यो होइन, गराइन्थ्यो, गरिन्थ्यो होला होइन।
हामी त त्यही लाग्छ।
है।
ल।
अब ल उहाँ हाम्रो परिचय भनिदिनुहोस् न,
धन्यवाद है हजुरलाई।
मेरो सरिता राई हो, यहीँ पर मनुवाटार हो।
तपाईँको घर चाहिँ मनुवाटार।
हजुर।
सुमनटार त अब एक प्रकारले त नाकाबन्दी भएछ नि दिदी, पहिरोले।
अब खोइ के गर्नु, पहिरो गएको गएकै छ त। अब बाटो हामी त खासै यो बाटो नि हिँड्छौँ न, पहिला चाहिँ हिँड्छौँ, अहिले चाहिँ त्यही साउनेबाट हिँड्छौँ गाडीबाट बढी। त्यो गोरेटो चाहिँ छ यो तल्लो बाटो।
साउने बाटो पनि राम्रो छैन यतिखेर।
गाडीहरू चाहिँ हिँडिरहेछ, ठाउँ ठाउँमा बाटो चाहिँ भत्किरहेछ यहीँ बाटोहरू, गोरेटो बाटोहरू।
ए हिँड्नु त के लाग्छ तपाईँहरूको अध्यक्षज्यू अनि तपाईँको वडा अनि धरानको मेयर अथवा धरान के गरिदियोस् भन्ने लाग्छ यहाँलाई?
अब हामीले त के गरिदियोस् भनौँ ल, अब बाटो यसो होइन, बाटोहरू बनाइदिए हुन्थ्यो, हेरिदिए हुन्थ्यो भन्ने हाम्रो सोचाइ होइन। यस्तो यति साह्रो भइरहेछ, अब हिँड्ने बाटै छैन, गोरेटोसम्म छैन भनेपछि अब के गर्नु त हामीले?
केटाकेटीहरू स्कुल जान कति समस्या छ है।
केटाकेटीहरू यसो गाह्रो छ हाम्रो त। अब खोला बढ्छ, खोलाले छेक्छ, डरमर हुन्छ हामीलाई होइन।
कमसेकम यहाँनिर एउटा कतै झुलुङ्गे पुल भइदिएको भए
झोलङ्गे पुल भइदिएको भए धेरै राम्रो सुविधा हुन्छ हामीलाई। त्यही हामीलाई चाहिँ अब त्यही झोलङ्गे पुल नै लगाइदिए पनि धेरै हामीलाई सुविधा हुन्छ।
है।
हजुर, समस्या त अब निकेतन
तर साह्रै समस्या। कहाँ पढाउनु पठाउनुहुन्छ नानीहरू स्कुल? निकेतन। अनि यतिखेर जान्छन् त स्कुल?
जान्छ नि, यो तल्लो बाटो जान्छ, गोरेटो बाटो छ सानो, यही खोलै तान्नुपर्छ।
कति घन्टा लाग्छ? हजुर, तपाईँहरू तारेर पठाउनुहुन्छ।
हजुर, ठुलो पानी पर्दा त आउँछ नि।
है। कति कति क्लासमा पढ्नुहुन्छ नानीहरू?
हाम्रो 9मा पढ्छ एउटा मेरो छोरी,
हजुर।
अरूहरू छ दाजुभाइको छोराछोरीहरू।
कति बजे हिँड्नु स्कुल चाहिँ?
यहाँदेखि 8 बजी हुन्छ,
8 बजे हिँडेर 10।
8 बजी हुन्छ, उहाँ 10 बजी पुग्नुपर्छ।
साह्रै गाह्रो है।
साह्रै गाह्रो छ नि, धेरै गाह्रो छ नि हाम्रो त यहाँनिर। अब
यो यस्तो पीडा कसले देख्ने
कसले देख्ने खोइ, यसो हेरिदिनु पर्ने हो त सरकारले होइन, अब हेरिदिँदैन यत्रो।
है?
अब पहिरो गइरहेछ, अब चारैतिर बाटै छैन।
कमसेकम यो पहिरो गयो, यो बाटो यहाँनिर नबन्ला, तर यसो अर्कोतिरबाट तर्काइदिने वैकल्पिक बाटोसम्म खनिदिएको भए कति राम्रो हुन्थ्यो होइन?
धेरै राम्रो, त्यतिसम्म गरिदिए धेरै राम्रो।
खोल्दै हुन्छ नि त होइन?
हामी पनि हजुर, हामी पनि त अहिले यहाँ पर हिँडेको कि, अनि अहिले पो आउँछौँ, बाटै रहेनछ, लु तल्लै बाटो जानु पर्थेछ भयो कि।
त्यो पनि भएन।
हामी चेलीमाइती अरे भाइ हो।
ए अब यहाँबाट अलिक तलबाट बाटो छ,
तपाईँहरू कुन बाटो झर्नुभयो?
हामी यही पाइपको छेउ पल्लोपट्टिको पाइपको सिधा उकालो रहेछ।
ए हजुरलाई।
धन्यवाद तपाईँलाई।